हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो नमस्कार।
नमस्ते।
हाम्रो नयाँ लुक्स। आजको यात्रा चाहिँ हाम्रो उता जाँदैछौँ बुवा आमाहरूलाई डुलाउँदै डुलाउँदै है हजुर। हेलो पक्कै के छ हौ झोलामा खतरा खतरा
एउटा भाले छ अनि छ्यामालाई कसरी भन्नुहुँदै थियो,
छामाला कोसेली।
निस्क्यो न।
हामी मन्दिरतर्फ लाग्यौँ। बिरा आइज न आमासँग। तपाईँको स्पिड। आज चाहिँ हामी हाम्रो देवर देवरानीसँगको यात्रा।
यता हो। आमा नमस्ते। नमस्ते।
खै भाइ तारिफ गरेको देवर बाबु आउनुभयो।
नराम्रो किरण हो।
कता जानु हामी?
एक दुई तिन चार के त
चढ्नलाई चाहिँ के आमा लु जाऊँ।
आमा बुवा अगाडि होला, बुवा अगाडि होला कि आमा अगाडि?
नमस्ते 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 आमा। बुवालाई अगाडि।
बुवालाई अगाडि होला।
हजुर
अफिस स्टाफ गाडी छ नि त।
हामी जाँदै गरेको अवस्था गफ गर्दै गर्दै
आमा टोलीहरू त घुम्नु गएको जस्तो नै इन्जोय गर्छ क्या, गीत गाएर।
टोलीहरू हजुर हामी जाँदै गरेको अवस्था
टोलीहरू हाई जाँदै गरेको अवस्था, हामी जाँदैछौँ ल गाइजहरू, नरिसाउनु ल।
जाँदैछौँ ल जाँदैछौँ।
सिनहरू कटेर
हामी जाँदै हो जाँदै हो जाँदै हो
कस्तो राम्रो ठाउँ रहेछ है, त्यही भएर जाँदै होला गाइजहरू, हामीलाई शुभ यात्रा भन्नुहोस् ल।
गाइजहरू।
के हो भाइ दिदी?
मेरो त पातलो छ।
म चाहिँ खोला थियो है।
हामी मन्दिर आइपुग्यौँ। आमा हिँड्नु। मन्दिर आइपुग्यौँ भर्खरै। है यस्तो छ है दक्षिणकाली मन्दिर। आज शनिबारको दिन बेसकन भिडभाड, पार्किङ पनि मन्दिरमा पनि भिड छ होला। यहाँ चाहिँ फुलमालाहरू बिक्री।
100 रुपियाँको
हजुर हस् हस् होइन ठिकै छ, होइन आउँछ होइन होइन ठिकै छ।
आमा फुलमाला लिएर जानु न, 10 रुपियाँ।
अब चाहिँ हामी मन्दिरको लागि फुलहरू मालाहरू किन्दैछौँ। आमाले लिइसक्नुभयो। बिर तैँले लिस्, तैँले लिस्, मलाई पनि एउटा। अब हामीले पनि किन्यौँ अनि मन्दिरमा लाइन लाग्ने। मलाई पनि राखिदिनुहोस् है नरिवलहरू सबै, दियोहरू
100 रुपियाँमा साधारण हुन्छ, हेरेर बुझेर लानु न है। दिदी दियो कतिवटा राख्ने?
चाहिने जति। दुईटा
दिदी हजुरलाई
छ, म यहाँ दिन्छु, आफ्नो आफ्नो दिनु। हजुर हजुर।
दियो यहाँ छ उहाँलाई।
यस्तो छ मन्दिरमा भिडभाड, बेसकन भिड होला है। बुवा चाहिँ यता पर्खिराख्नु भएको छ। लाइन छ बेसरी
लाइन हल्का हुन्छ।
ला।
दियो 30 रुपियाँ जोडीको दिनु सौभाग्य एउटा न 150 150 हुन्छ।
पसल नम्बर 21 मा टोक्री छोड्नु पर्ने अरे है दिदी।
पसल नम्बर 21 को फुलमाला टोपी चाहिँ बुझाउनु पर्ने रे।
टोक्री सुभद्रा दिदीहरू पनि यहाँ किन्नु हुँदैछ। लिनुभयो? तपाईँहरूले कतिमा लिनुभयो?
हामी लाग्यौँ अब मन्दिरतर्फ। मन्दिरतर्फ
5 बजे 30 रुपियाँ हरेक सामान।
बुवा आमाहरू आउँदैछ।
तो 4 बजे तक यहीं बैठे रहेंगे।
मन्दिर त
ले माई, ले माई,
धेरै भिड रहेछ आज त।
ले माई, जय गोरखनाथ।
अहिले आएर दिन्छु,
हाँ जरूर कंची दा जोगी नु हाल्नुहोस् पर्छ। जय गोरखनाथ, जय गोरखनाथ, जय शनि संकटा, जय शनि संकटा, जय गोरखनाथ।
अहिले दिँदा हुन्छ नि आमा। आमालाई चाहिँ दिनु परिहाल्यो, अहिले आएर दिँदा नि हुन्थ्यो। आमामा कति धेरै भिड रहेछ आमा।
आमा।
के गरिसक्ने आज।
शनि दान कान्छी र जोगीको दान जय गोरखनाथ।
हिँड्नु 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 तपाईँ। धेरै भिड
या बुढी आमा कान्छी र जोगीको दान गोरखनाथको दान।
आज शनिबार।
समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ समस्त नगरकोटी परिवारजनमा।
कान्छी भिडभाड यस्तै हो है, अब यस्तै हो। हामीले दर्शन गरिहाल्यौँ, अब बाहिरतर्फ निस्किने क्रममा दर्शनपछि हामी बाहिर निस्किँदै है।
यो दिएको पण्डितलाई मलाई त के उगाएर हाल्यो के माला
अनि आमा के साह्रो यस्तो भएको त अनि राम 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 राम। हाम्रो बुवा यहाँ हुनुहुन्छ, मन्दिर पुगेर मन्दिरको भित्र पुगेर आउनुभयो, भित्र पसिवरी निस्किनु भयो।
कृपया खोलाबाट जाने जस्ता कार्य नगरिदिनु होला।
अब हामी चाहिँ धुप बाल्दै
अमेरिकामा बसोबास गर्दै आउनुभएका छोरी रबिना सेन्चुरीजीको उज्जवल भविष्य, उच्च शिक्षा तथा सुस्वास्थ्यको कामना गर्दै यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 250 रुपियाँ आर्थिक दान सहयोग गर्नुभएको छ।
यस प्रकार छ है दक्षिण कालीको भिडभाड। आज लगभग हाम्रो चाहिँ पूजा काम सकिएर अगरबत्ती बाल्नेतर्फ हाम्रो माइलीले बालिन्, यहाँ आमाले बाल्नु हुँदैछ।
साथै उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
बुवा भयो आमा, म बाल्छु है अब।
सहयोगको लागि धन्यवाद छ समस्त सेन्चुरी परिवारजनमा। लाइन छरौँ, लाइन छरौँ, लाइन छरौँ, लाइन छरौँ।
भयो कि
लाइनमा बस्दा आफूभन्दा अगाडिको स्थान खाली नराखिदिनु होला र अन्य व्यक्तिलाई पनि आफूभन्दा अगाडि पछाडिको स्थानमा नछिर।
आजको यस्तो भिडभाड बावजुद पनि दर्शन गर्नु पाइयो भगवान्लाई, त्यही ठुलो कुरा भयो। आज साह्रै राम्रो दिनमा आइदिएछ हामी त। आमामा
सामान्य सिन्धुली माता दर्शनका लागि पाल्नुभएका थापा मगर सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
आमा टिका लाउनु हुँदैछ बाहुन बाजेको हातबाट। हाम्रो बुवाले लगाइसक्नुभयो टिका।
उहाँ तथा उहाँको समस्त परिवारजनको कामना गर्दै यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि प्रसाईजीले आफ्ना स्वर्गीय बुबा श्याम प्रसाई तथा स्वर्गीय आमा विभू प्रसाईजीको दिवंगत आत्माका लागि पाल्नुभएका दीपक छेत्री सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 205 रुपियाँ आर्थिक बाहिर परिवारजनमा सहयोग गर्ने क्रममा नै गोर्खा विभो 5 र दर्शनका लागि पाल्नुभएका श्री बलराम ओली सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
अब हाम्रो मन्दिरदेखि हामी चाहिँ निस्किँदै पूजापाठ सक्यौँ, अब निस्किँदैछौँ। भिडभाड हामीले चाहिँ लगभग पूजा गरेर सक्यो। हाम्रो चाहिँ यसरी भिड छ है। आज चाहिँ शनिबारको दिन दक्षिण काली मन्दिरमा भिडको अवस्था।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य दीर्घायु तथा उज्जवल प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
अब चाहिँ हामी चाहिँ निस्किँदैछौँ यता पुरा लाइनमा,
सहयोगको लागि धन्यवाद छ समस्त ओली परिवारजनमा।
धेरै लाइनमा हुनुहुन्छ। दक्षिण कालीमा राम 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 राम। भिडभाडदेखि निस्किँदैछौँ। सुभद्रा झन्डै चेपिएर म यता छु।
ए हो, आयो आयो।
जी को मंसूर कर रखे मैं संसार में। पहले बाबा जी की पास 10-10 फुटों निकाल निकाल कर दिखा दे बाबा जी को।
खाएँ ल, खाएँ ल, खाजा लिनु हुँदैछ। यता चाहिँ तिहार चाहिँ आएको होइन है साथीहरू, बाहुनले लगाइदिनु भएको अरे माला। यता पनि खाए ल हुँदैछ, खाए ल भयो उसको पनि। हामी पूजा सकेर कान्छी सपिङ हो सुभद्रा, सपिङ हो।
हो नि, डल्ले खुर्सानी हेर्नु न,
डल्ले खोर्सानी अनि निभुवा। हामी चाहिँ मन्दिर पूजाको काम सकेपछि सपिङ। कति लानुहुने तपाईँ?
धेरै नलाने जम्मा यो प्लास्टिक।
एक प्लास्टिक। यहाँ चाहिँ यस्तो पनि व्यवस्था छ है सागसब्जीको। यहाँ कान्छीले खोर्सानी छान्दै, कान्छीले खोर्सानी छान्दै रातो रातो।
दिदी
यहाँ हामीले चाहिँ निबुवा पनि किन्यौँ घरमा लगेर खाने। यस्तो छ है दक्षिणकालीमा पूजा पछिको सपिङ धमाधम।
हेर्नु कसरी बिरयानी के हो बिरयानी?
हाम्रो सपिङ सकियो।
के के किन्नु भयो?
खोर्सानी किन्यौँ अनि अमिलो अनि त्यसपछि चुचे करेला।
यो चाहिँ लोकल।
हामी चाहिँ लगभग अब मन्दिरमा पूजा कार्यक्रम सकिएर होइन घरतर्फ लाग्दैछौँ।
हजुर
सपिङ गरिवरी अब हामी हिँडेको गाडीतिर, गाडीमा। बाई बाई दक्षिणकाली। हाम्रो पूजा सकियो, सपिङ पनि सकियो।
साथी हो हाम्रो सबै पनि खतरा होला।
हामी
यो चाहिँ खुर्सानी बिना बाँच्न नसक्ने जसले लभरको लागि ल।
नसकिने हामी दुईजना अन्त नि त्यही त। अनि हामी जेठानी देउरानी चाहिँ सबैले छोडिसक्नुभयो। हामी चाहिँ दुईजना सपिङ गर्दा गर्दा है अनि गाडीतर्फ कुद्दैछौँ कुद्दैछौँ, स्या स्या हुँदै गाई एकछिन फेरि देखा पर्छौँ।
अहिले फेरि पछि आउँछौँ ल गाइज। है अहिले चाहिँ बाई।
अब लाग्यो चौबार छ्यामाको घरतर्फ एकैछिनको लागि, त्यहाँदेखि घर। हामी गाडीमा आइसक्यौँ।
सर
कान्छी र म सानो कुदेको होइन है, घुटुङ कुदेको क्या।
हो नि त्यो राख्नै दिएन अगाडि हरायो। त्यो सामान पनि कति धेरै ल्याउनु
हिँड्यौँ है गाइजहरू मन्दिरबाट।
लाग्यो लाग्यो, दर्शन गर्नु पाइयो आज यत्रो भिडभाडमा पनि।
लाग्यो है लाग्यो। त्यही त यस्तै छ है फुलको आँखामा फुलै संसार।
संसार
फोन आयो कसको?
मेरो फोन आयो।
दक्षिणकालीबाट फर्किने क्रममा अब मलाई त थाहा पनि भएन, यता देउरानीले शेषनारायण मन्दिर भन्नुहुँदैछ।
शेष नारायण, शेष नारायण मन्दिर छ ल यहाँ चाहिँ। यता पनि
शेषनारायण मन्दिर, शेषनारायण मन्दिर, शेषनारायण मन्दिर जाँदैछौँ।
यता घुमाउनु न
घामले कस्तो टिमिक्क भयो। शेषनारायण मन्दिर
यताबाट ऊ त्यहाँ यो गेटदेखि
लाग्यौँ हामी। भएन फेरि भनिदिनु पर्यो।
त्यो शेष नारायणमा चाहिँ होइन, यहाँदेखि त्यो गेटसम्म सास चाहिँ नफेरेर जानु अरे, सास रोकेर जानु अरे, अनि लागेको बढ्छ अरे क्या।
हजुर नफेर्ने। ओके let's go गाइजहरू, सास नफेरी 1 2 3 4।
के लाग्ने होला नि। ल ल ओके, हामी रेडी ल।
म त फेरे सकिनँ। शेषनारायण मन्दिर हेर्नु के छ यहाँ चाहिँ? हजुर हामी चाहिँ शेषनारायणीमा दर्शन गरेर झरिसक्यौँ। उताबाट आयौँ झऱ्यौँ। अनि यहाँ पोखरी पनि रहेछ। पोखरीमा पानी चढाउनु पर्ने रे कान्छी। पोखरीमा ए यहाँ बिन पानी यहाँ चढाउनु रे, यहाँ पानी चढाउनु रे। शेषनारायणी जय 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 होस् हाम्रो।
यो पानी खेलेर यहाँ एक अन्जुली भर्नु र अनि यहाँ
यहाँ हामीले पानी चढायौँ। अब गाडीतर्फ लाग्यौँ फेरि।
एक अन्जुलो भर्नु ल। मैले बिर्सेँ दिवा दुईवटा हालेको बाबु यहाँ
शेषनारायणीबाट हामी निस्क्यौँ। देवर बाबुले गाडी ल्याइपुऱ्याउनु भयो। अब गाडीमा जाऊँ है,
मैले त पहिला म चढ्छु यताबाट।
जाऊँ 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 जाऊँ। आजनहरू बाइकमा फर्किँदै अगाडि पछाडि अगाडि पछाडि हामी पनि भक्तजन आजको।
फर्किँदै हामी सँगसँगै थियौँ, उहाँहरूसँग सँगसँगै भएछौँ।
छामुलाई भेट्न आएको तर हामी हराएको। सोधौँ यतै होला,
होइन सोल्टी यतै होला, अब होइन यतै
कता हो?
होइन त्यो
राम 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 राम। हाम्रो आमाले उहाँको बहिनीलाई भेट्नु भएको अनि एक्साइटेड भएर उहाँ देखाउनु हुँदैछ।
एक्साइटेड, कति खुसी है दिदी बहिनी भन्ने कुरा।
गीता छामुई राम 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 राम। हरायौँ त हौ। नमस्कार नमस्कार।
नमस्कार है छेमा।
छामी आइपुग्नु भयो।
म त छोरीलाई हेरे हेरे
छामी
अब कता जानु छेमा?
ठिकै छ, ठिकै छ।
दिदी यसो गर्नु, तपाईँ निस्किनु न, म
छ्यामासँग भेट भयो। पर म झर्छु। जाम जाम भाइ जाम, आउनु न।
कस्तो राम्रो ओइ दिदी कति राम्रो ठाउँ। ओइ
ओ चन्द्रगिरी डाँडा।
चन्द्रगिरी डाँडा, चन्द्रगिरी डाँडा ल्याइन नि।
यो चम्पा देवी
चम्पा देवी कता?
म अगाडि हिँडेँ।
हुन्छ आमा आउँछु। दिदी यो त कस्तो राम्रो फाटेको ठाउँ पो रहेछ है, हेर्दा गहिरा देखेको न।
ओके त्यही त। चौबार छामीको घर आइपुग्यौँ हामी। देवर देवरानी टिकटक बनाउनु हुँदैछ यतातिर, मैले खिचिहालेँ।
रेडी हो, हिँड्दै आउनुहोस् न।
आउनु ल, म हिँडेँ, आउनु है।
ए
छ्यामाको घरमा हामी यहाँ बुवा छ्यामाहरू गफ गर्नुहुँदैछ, बुवा र छ्यामा। अनि अर्को टोलीहरू चाहिँ यता गफ गर्नुहुँदैछ,
फेरि त्यहाँ दुइटा लिएर टाटा मेरो पनि
यता गफ गर्नुहुँदैछ। अब हाम्रो घर जाने क्रम।
तर मेरो त सबै इन्डियाबाट ल्याएको छु गिलासहरू चाहिँ।
छ्यामाले हामीलाई कोसेली लगाइदिनु भयो सिबी। अब यो कहिले खाइसक्ने होला र?
यहाँ नानी सबैले हो, तिमी तिनजना आमाहरूलाई।
यहाँ बोडी छ, बोडी।
जिउमा फलेन यसपालि त।
हामी कोसेली बोकेर अब हिँड्यौँ। देखि निस्किँदै छ्यामा हामीलाई बाटोमा छोड्नु जानु हुँदैछ। यहाँ कति मजाले फलेको के इस्कुसहरू।
के हो यता चाहिँ कान्छी?
आमामामा, लु जाऊँ है, निस्क्यौँ। खै
तल जङ्गलबाट बाबाले लिएको नमार्दा
अब त्यही त नि, दाउरा कति राम्रो।
हड्डी
कसले काट्नु भएको यो? बाबैले? यहाँ छामीले हामीलाई अलिक तलसम्म पुऱ्याउनु लानुहुन्छ अरे दिदी भेना अनि हामीलाई। है छामी, अलिक ठुलो बोल्नुहोस् त।
ल पुऱ्याउनु लान्छु, बल्ल बल्ल आएको।
आएको यता हो हाम्रो गाडी चाहिँ। हामी चाहिँ गाडी चढ्न लाग्यौँ। बुवा चढ्नुहोस्।
म पनि जाने त्यहाँ।
लु जाऊँ। अँ छामी जाउँ।
गाडी त्यो रुखो त्यसोमा।
हजुर
त्यहाँ धन्सु काका निस्किन्छ होला।
लु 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 चढौँ चढौँ सबैजना।
तल्लोपट्टि छ क्याम्प बनाइसक्यो होइन?
कान्छीले बिउ लानु हुने रे काँडाको,
बनाइसक्यो।
अँ क्याम्प घर बनाइसक्दैछ
खत्रै काँडा रहेछ यो चाहिँ फेरि।
उहाँको जिउमा आफै टाँसेर आएको होइन?
अहिले के होला? थिएन, पोहोरदेखि त बनाउनु थालेको।
हो नि, मेरो जिउमा टाँसेर आयो, मलाई कस्तो घोप्यो। अनि उसको बिउ लाने ल हामी।
घरहरू
हजुर, घर होइन, आर्मी क्याम्प चाहिँ बनायो।
क्याम्प नै घर हो त।
अँ
आया शिव दाजु कि हजुर
के बनाउँदैछ?
चसै चसै भने
चसै चसै आर्मी गाडीले मलाई चसै,
त्यो चाहिँ आर्मीको इलाका पऱ्यो नि।
चसै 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 चसै।
कान्छीलाई च्वासै पार्यो चसै।
म यस्तो भइसक्यो, यस्तो दुलै जस्तो भइसकिसकेँ म।
यस्तो यो फलामको लग हो नि त यो।
ल गाडीको एसी खुस्किएछ,
नै खुस्किएछ त। फेरि बुवाले कसरी देख्नु भएछ त नि?
बुवासँग झरिगएछ के।
तर गन्धराङ्गे भयो नि त।
यो फुच्चे निस्क्यो यो हात कहाँ
खै झरौँ न।
झरौँ न आमा, झरौँ न।
नयाँ।
मलाई भन्छ।
होइन ठिकै छ। यहाँ हाम्रो धनशेर काकालाई पनि हामी भेट्न आएको है काका,
हजुर हो त।
चौबारमा।
हामी त
मेरो साइनो त
बाबा र मेरो बाबाहरू नि
अनि भनेपछि त बाबै भनेपछि बाजे तपाईँको दाजु
दाजु पनि पऱ्यो तिमीहरूको, त्यो त बाजे पो त तिमीहरूको त होइन?
होइन, केशरलाई के भन्नुहुन्छ?
काकाहरू बाजे।
बाजे
बाजे भनेपछि
काका भन्नुहुन्छ।
अँ केशवहरू त
ए रोजा निकाल अरू पाहुना आउनु खोज्छस् त्यहाँ
अनि तपाईँ काका भने म तपाईँ मेरो मामै पर्नु हजुर, मेरो दुध माउलीहरू
मामे मामे।
यहाँ बस्नु नि, घाम पऱ्यो तपाईँलाई।
यो मामु
पर्दैन, ओर्लिएन उहाँको।
धेरै पछिको भेटघाट धनशेर बाबाई, हामी धेरै पछि भेट्यौँ नि।
थुप्रो भयो, योसँग त जुन भेटै छैन।
हो त, मैले उहिले छ्यामीकोमा आउँदा भेटेको।
हो, योसँग त भेटै छैन।
छोरीको छोरी म।
बरु दाजुसँग चाहिँ भेट भएको हामी है।
दाजुभाइ अलिक
आपालाई चाहिँ मैले बेलुका पनि भेटेको र
बाबाई छुटौँ है अब, छुटौँ है अब, के गर्नु होइन, त्यसो नभन्नु न, खुसी लाग्यो भेटघाट।
है। हस् हजुर, के गर्नु, तपाईँहरूलाई महत्त्व खेलाएँ। तर त्यहाँ आएर दाजै तिमीहरूको आपा त्यहाँ ल्याएर यहाँ नलिएको भए चाहिँ ठुलो अबगाल हुन्थ्यो मेरो।
हजुर हजुर बाबाई, अब छुटौँ।
अनि मुख्य कुरो यो यसले भने खान्थ्यो कालीले।
हजुर हजुर, लु छुटौँ है त। हस् लु छुटौँ है, लु बाबाई,
ल
बाबाई, लु है त, पछि भेट्नुपर्छ। हस् त हुन्छ, अब लाग्यौँ हामी घरतर्फ। छ्यामै बाई बाई, अब भेटौँला पछि 25 गते। हाम्रो गाडी चाहिँ यता छ, लाग्यौँ हामी अब। बुवा लु पसौँ, आइपुग्यौँ सरर चापागाउँ बाटो रिङ रोड।
देवा ऊ लाने दाना लाने
गाइसहरू घर आइपुगेको हामी,
आइपुग्यो नि।
घर आइपुग्यो, खतरा भयो, कस्तो रमाइलो भयो।
आजको ट्रिप चाहिँ एकदम खतरा, सोचेको भन्दा रमाइलो।
हामी लगभग घर आइपुग्यौँ।
आइपुग्यौँ।
ल देवर बाबु bye bye, bye bye Kanchhi, thank you कान्छी। हस् फेरि जाने। ल ल हामी आइपुग्यौँ, घरभित्र लाग्यौँ है। अब सामानहरू कता हो, हिँड्नु आमा हिँड्नु। साथीहरू हामी चाहिँ मन्दिर गयौँ होइन, अनि भर्खर आइपुग्यौँ, भर्खर घरभित्र छिर्यौँ। अब यति भन्दै आजलाई बाई बाई।